नमस्कार। कार्यक्रम गजल गंगामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि बाह्रखरी मिडियाको यो प्रस्तुति गजल गंगा लिएर हामीले यहाँहरूका सामु आइरहेका छौँ। यहाँहरूलाई विदित छ र गजल गंगामा गजल क्षेत्रका केही विशिष्ट व्यक्तित्वहरू, गजलमा लागेका स्रष्टाहरू, सर्जकहरूलाई हामीले यो कार्यक्रममा ल्याउँदै गरेका छौँ, यो कार्यक्रममा अतिथि बनाएका छौँ। र आज पनि एकजना यस्ता गजलकार हुनुहुन्छ जसको नाम नै गजलका लागि एक किसिमले पर्याय जस्तो भइसकेको छ। हजुर, आजको कार्यक्रममा बाबु त्रिपाठी हुनुहुन्छ, गजलकार र कवि पनि। गजलकार कवि बाबु त्रिपाठीसँग आज हामी गजल गंगामा उहाँको गजल लेखन र आजको गजल प्रवृत्ति र त्यसपछि बाबुजीको हालै प्रकाशित पुस्तक, दुईटा पुस्तक एकैचोटि आएको छ, बा गजल सङ्ग्रह र शालिगहरूको देश यो कविता सङ्ग्रह, दुईटा एकैचोटि आएको छ र त्यो कृतिका बारेमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। अहिलेलाई आउनुहोस्, आजका हाम्रा अतिथि गजलकार बाबु त्रिपाठीजीलाई स्वागत गरौँ। बाबुजी, स्वागत छ।
हार्दिक हार्दिक आभार, हजुरप्रति आभार व्यक्त गर्दछु।
धन्यवाद। गजल बाबुजीसँग कुरो गर्दाखेरि गजलकै कुरो आउँछ, म कवितालाई अलि पछि मात्रै कुरा गरौँला। बाबु त्रिपाठी र गजल कहाँबाट कसरी कुन रूपमा जोडियो?
यस्तो हो, मैले अस्ति यसको विमर्शको दिन पनि भनेको थिएँ। मसँग जम्मा दुईटा पाटाहरू छन् लेख्ने, चाहे गजल होस् चाहे कविता। दुईटा पाटो भनेको चाहिँ एउटा समाज र एउटा समुदाय। मेरा लागि गजल पनि त्यही समाज हो, मेरा लागि कविता पनि त्यही समुदाय हो। त्यही दुईटा देखेरै सायद मेरो गजल आयो कि मैले चाहिँ यसरी लिन्छु गजललाई।
त्यसभए समाजको कुन पक्षले बढी प्रभावित गर्यो जसले गर्दाखेरि गजल लेख्न थाल्नुभयो? समाजमा त धेरै विषयहरू छन्।
एकदम छन्। समाज कस्तो हुन्छ भने बोल्न त सबैले समाजकै कुरा बोल्नुहुन्छ, तर हामीले देखेको समाज के, सुनेको समाज होइन, देखेको समाज। म चाहिँ देखेको समाजमा अलिक बढी विश्वास गर्छु। म यहाँ बसेर कालीकोट लेख्न सक्दिनँ, किनकि कालीकोट लेख्नलाई मैले उदाहरण पेस गरेको यो कालीकोट लेख्नलाई म कालीकोटै समाज पुग्नुपर्छ अथवा कालीकोट मैले टेक्नुपर्छ, होइन? यहाँ बसेर मैले यो लेखेँ भनेर मैले ठुलो कुरा गर्न मिल्दैन। भनाइको अर्थ के हो भने मैले जहाँ जहाँ पुगेँ, जहाँ जहाँ देखेँ यो देशको समाज, यो देशको समुदाय, त्यही त्यही नै मेरो गजल बनेर आइपुगेको हो भन्ने चाहिँ मलाई लाग्छ। त्योभन्दा मेरो अर्को कुनै पार्ट नै छैन, यो किताबमा कुनै बाटो नै छैन गजलमा चाहिँ।
समाजका तिनै विविध रङ्गहरू तपाईँको गजलमा पोखिँदै आयो।
यो रङ्ग चाहिँ अझै गजबको कुरा हजुरले ल्याउनु भयो। रङ्ग भनेपछि सबै थोक मिस्यो नि, सबै थोक रङ्ग, सबै सप्तरङ्गी भनौँ न।
सबै थोक सप्तरङ्गी,
गजबको कुरा यही नै हो। समाजको विविध रङ्ग नै मेरो गजलको एउटा पाटो हो र मेरो गजलको क्षेत्र पनि हो र मैले लेख्न खोजेको कुरा पनि त्यही नै हो।
मैले तपाईँलाई पहिलो गजलमा पुर्याएँ। पहिलो गजल कसरी लेख्नुभयो, कसका कारण लेख्नुभयो, केले लेख्नुभयो, कोही थियो पछाडि?
छ। यसमा चाहिँ के छ भने हाम्रो बेहुगी बुढाथोकी सर, होइन, यो श्रेय चाहिँ सबै उहाँलाई नै जान्छ।
हजुर,
त्यो शिवपुरी सन्देशमा चाहिँ गजल पहिलोपटक पढेको, मैले राम्ररी अध्ययन गरेको भनौँ न। गजल धेरै छाप्नुहुन्थ्यो सरले त्यतिखेर, अहिले चाहिँ धेरै कम छ। अनि त्यहाँ हामीले हेर्दाखेरि गजल पाउँथ्यौँ अनि सोच्थेँ कि ए यसरी पनि गजल हुँदो रहेछ, यसरी लेख्न सकिँदो रहेछ। अनि लेख्न थालियो, तर थालिएको मात्र रहेछ।
त्यो चाहिँ गजल होइन रहेछ। भन्न खोजेको कुरा के हो भने त्यसरी गजल त्यो चिज त्यसरी गजल लेखिँदो रहेछ भने बुझ्ने कुरा चाहिँ त्यहाँबाट आयो, होइन? त्यहाँबाट आयो गजल भनेको यो रहेछ, यसरी लेखिँदो रहेछ भन्ने चाहिँ त्यो किताबले हामीलाई दियो। तर असली गजल त अन्तै रहेछ। पक्का गजल चाहिँ अघि मैले भनेको समाज र समुदायभित्र नै गजल रहेछ भन्ने चाहिँ मलाई लागेको छ। मेरो आजसम्मको मेरो विचार पनि यही हो। यो विचारभन्दा म बाहिर जानै सक्दिनँ। म एउटा कुरा चाहिँ के भन्छु भने अघि मैले समाज र समुदाय भने गजलकै सन्दर्भमा मलाई गजल के हो भनेर धेरै ठाउँमा सोधियो भने गजल मेरा लागि चाहिँ घर हो। घर बिग्रियो भने समाज बिग्रिन्छ र समाज बिग्रियो भने चाहिँ देश बिग्रिन्छ। यति हो।
त्यसो भए गजललाई कुन रूपले प्रस्तुत गर्ने? समाज बनाउन, घर बनाउन, व्यक्ति बनाउन,
यसमा हैरानी छ गजलमा। सजिलो विधा होइन यो लेख्नलाई। घर बनाउन, समाज बनाउन र देश बनाउन कुरा चाहिँ एउटै हो। म कसको
सबै गाह्रो छ।
बहुत गाह्रो विषय हो नि, अझ गजल लेख्न त धेरै गाह्रो विषय हो। म घरको विषयमा लेख्छु भने मैले समाजको विषयमा पनि लेख्छु र देशको विषयमा लेख्छु, तर कसरी लेख्छु भन्ने कुरा त यो उत्तर त कहाँ दिन सक्नु मैले, त्यो सकिनँ नि। यो त गजलको विषयमा हाम्रा ज्ञानवाकर पौडेलज्यूहरू त्यहाँसम्म पुर्याउनु भयो नेपाली गजललाई, उहाँहरू त दौडिरहनु भयो भने हामीले गजलको यो कसरी भन्ने उत्तर दिन थाल्न त सकिँदैन। यो हामीले बोलेर हुने विषय नै होइन यो विषय। हामीले चाहिँ लेखिरहने, लेख्न कोसिस गरिरहने मात्र विषय हो यो। हामीले यसलाई व्याख्या गर्ने चाहिँ मेरो चाहिँ क्षमता छैन।
त्यति गम्भीर र गहन विषय हो कि?
एकदम ठुलो विषय हो यो, यो भयङ्कर विषय हो। बुझ्दै जति जति बुझ्दै गयो त्यति त्यति यो गहन विषय हो। जति जति आफूलाई गजलमा ढाल्दै गयो र आफूले भन्न खोजेका कुराहरू राख्दै गयो त्यति त्यति गम्भीर विषय हो यो। यो ठट्टाको विषय होइन गजल, ठट्टा त किमार्थ होइन।
ठट्टा होइन ठट्टा होइन भन्दा भन्दै कति वर्ष भयो बित्यो त? 15 वर्ष भएन गजल लेख्न थालेको?
मेरो गजलको लेखनको 23 वर्ष पुरा भइसक्यो, 23-24 को हाराहारी
म 15-20 वर्षको आकलन गर्दै थिएँ।
त्यतिको यो पार भइसक्यो, गजल लेख्नै मात्र लागेको।
एउटा लामो कालखण्ड, 2 दशक।
बिताइयो अलि, कटाइयो नेपाली गजललाई।
गजल लेख्नुभन्दा अगाडि कविता त पक्कै लेख्नुहुन्थ्यो।
सँगसँगै हो। 2 दशक त मैले हजुरलाई हजुरको रेडियोमा सुनेकै मेरो 2 दशक कटिसक्यो भनेपछि त मैले लेख्न थालेको त हजुरले वाचन गरेको गजलै मेरो 2 दशक अगाडिका छन्। हजुरको स्वरमा भनेपछि त पुग्यो त। त्यो समय नै यसो गजल वाचनको त्यो रात्रिकालीन कुरा हजुरको आवाज आउँदा 2 दशक त त्यहीँ कटिसक्यो जस्तो लाग्छ मलाई। कटिसक्यो, 60-61 को कुरा हो, अहिले त 82 छ, 22 वर्ष हजुरकै आवाजमै 22 वर्ष म मै छु भनेपछि एउटा कालखण्ड छ 2 दशक कटेको।
त्यति गाह्रो हो कि गजल?
अत्याधिक गाह्रो, असाध्यै गाह्रो।
बाबुजी एउटा कुरो भन्नुहोस्, गजल यति गाह्रो हुँदा हुँदै पनि गजलमा एक किसिमको एउटा लहर छ होइन? सर्जकहरू भर्सक गजल लेख्न पाए हुन्थ्यो, म गजल लेख्छु भन्नेतिर बढी लागिरहनु भएको छ। यति कठिन हुँदा हुँदै पनि यस्तो किन भइरहेको छ?
यो राम्रो कुरा आयो, कठिनमा किन मान्छे लागे? यसको मेरो एउटै उत्तर छ छोटो, सजिलो भएको भए सायद लाग्दैन थियो कि, सजिलोमा त सायद लाग्दैन थियो कि। अर्को कुरा, भर्खर भर्खर लेख्ने, अघि मैले सुरुमा कुरा गरेँ, गजल भनेको यस्तो रहेछ, म पनि लेख्न सक्छु भन्ने हिसाबले, म पनि गजल लेख्न सिक्छु भन्ने हिसाबले जुन अघि हजुरले लहरको कुरा गर्नुभयो त्यसलाई पनि एउटा महत्त्वपूर्ण स्थानमा राख्नुपर्छ। म पनि गजल लेख्छु। आज लेख्नुभएका स्रष्टाहरूले आफूलाई 5 वर्ष पछाडि पल्टाएर हेर्दा त यो मेरो त यो रहेछ नि त, मैले यो लेखेको रहेछु, मैले लेख्नुपर्ने विषय यो रहेछ गजलमा भन्ने पक्कै हुन्छ भन्ने मलाई लाग्छ। अघि मैले सुरुमा भने जस्तो गजल म पनि लेख्न सक्छु, लेख्छु भनेर धेरै लाग्नुभएको छ। निश्चय एउटा कुरा चाहिँ के हो भने जब जब बुझ्दै गइन्छ तब तब यो क्रम अझै बिस्तारै सुध्रिने क्रम, लेख्ने क्रम त यो रोकिँदैन हेर्नुहोस्, सुधार्ने र सुध्रिने क्रम अझै व्यापक हुँदै जानेछ। मैले सुरुमा भने जस्तो गजल म पनि लेख्न सक्छु भन्ने मनमा सबैकोमा आउँछ त्यो चाहिँ।
अब बाबुजी गजल हाम्रा दर्शक श्रोतालाई चाहिँ एउटा गजल वाचन गरेर सुनाइदिनुहोस् न, किनभने बाबु त्रिपाठी स्टुडियोमा आइसकेपछि बाबु त्रिपाठीको गजल त सुन्नै पर्छ।
एकदम एकदम म सुनाउँछु नि। के गर्न खोजेको कुवा देखाएर, के गर्न खोजेको कुवा देखाएर, मरुभूमिलाई बिरुवा देखाएर। अस्पतालमा पैसा तिर्न बाँकी छ, अस्पतालमा पैसा तिर्न बाँकी छ, लास भागेको छ कुरुवा देखाएर।
वाह, गजल।
अस्पतालमा पैसा तिर्न बाँकी छ, लास भागेको छ कुरुवा देखाएर। के गर्न खोजेको जुवा देखाएर, मरुभूमिलाई बिरुवा देखाएर। यो सरकारले तिमीलाई टेर्दैन, यो सरकारले तिमीलाई टेर्दैन, हलो देखाएर जुवा देखाएर।
वाह
के गर्न खोजेको कुवा देखाएर, तिनीहरूले पैसा असुलेका छन्। गजलको अन्तिम शेरमा छु म। तिनीहरूले पैसा असुलेका छन् आश्रमका आमा बुवा देखाएर।
वाह, गजल।
के गर्न खोजेको कुवा देखाएर, मरुभूमिलाई बिरुवा देखाएर। धन्यवाद।
धन्यवाद। अघिको कुरालाई म फेरि जोडेँ। तपाईँले जुन भन्नुभयो यो बिस्तारै लेख्न त आउँछन्, लहरमा त मिसिन्छन्,
मिसिन नि पर्छ।
मिसिनु पनि पर्छ, तर त्यसलाई परिष्कृत तुल्याउँदै त्यो लहरलाई पार गर्न सक्नु पर्यो। सायद त्यो नै अगाडि आउँछ, किनभने त्यो लहर तपाईँले पार गरिसक्नु भएको छ। त्यो भन्दा हुन्छ?
होइन, हुँदैन, हुँदै हुँदैन त्यो त। त्यो पहाड गर्नु त एउटा भन्छ नि, मान्छेको पूर्णता कहाँ हुन्छ। मलाई यो डाक्टर सुधा शाहीले भनिरहनुहुन्थ्यो भन्दाखेरि, जहाँ पूर्णता हुन्छ त्यहाँ प्राप्ति सकिन्छ, होइन? पूर्ण भनेको सायद त्यो आर्यघाट नै होला पूर्ण मेरो विचारमा। जहाँ प्राप्ति नै सकिने गरी पूर्ण त को होला र? तसर्थ म पनि सिक्दैछु, सिक्ने कोसिस हो। अझै सिक्ने भने पनि अझै अझै कसरी ती विषयहरूलाई यो मान्छेभन्दा अझ मैले अझै सहज रूपमा हजुरलाई अझै बोलेँ मैले, मान्छेभन्दा बाहिर गएर लेख्न सकिँदैन। यो कसैले पनि लेख्न सक्छ जस्तो मलाई लाग्दैन। म बाहिर गएर लेख्छु मान्छेभन्दा ठ्याक्कै उल्टो, यो सम्भव होला जस्तो मलाई लाग्दैन।
हजुर।
हजुरले भन्नुभयो जस्तो यही पेरिफेरीमा घुम्दा घुम्दै लेख्दा लेख्दै म चाहिँ सिक्ने क्रममै छु। त्यो हजुरले भन्नुभएकोमा त पुग्न त सम्भव छैन, त्यो सकिँदैन, सकिँदैन।
त्यसो भए यो सोचौँ कि अहिले पनि सिक्दै हुनुहुन्छ, तपाईँकै कुरा गरौँ होइन। आज 20 वर्ष, 2 दशक कटिसक्यो, 2 दशक 2 वर्ष 3 वर्ष भइसक्यो तपाईँले लेख्न थालेको, गजल लेख्न थालेको। त यो बिचमा आफूलाई कतिको परिष्कृत गर्दै ल्याउनु भयो?
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, एकदम ठिक कुरा गर्नुभयो। यो चाहिँ मैले परिष्कृत कतिको गरेँ भन्नलाई चाहिँ मैले आफै मेरो यो बागजल सङ्ग्रहको 8औं संस्करणलाई एकचोटि हेरेँ। यसमा मैले पहिलो संस्करणदेखि 8औं संस्करणको गजलहरू राखेको छु, होइन? यसमा राख्नुको कारण पनि छ, ताकि मैले किन राखेँ भने पाठकले यो सुरुको संस्करणदेखि आजसम्म पाउँछन्।
हो।
र मैले पहिलो संस्करणमा के लेखेको थिएँ र म आज के लेख्दैछु र मैले के लेखेँ, यही बुझ्नलाई मैले यहाँ राखेको छु। मैले भन्न खोजेको कुरा के हो भने बाबु त्रिपाठी पहिलो दोस्रो संस्करणमै गतिलो लेख्थ्यो, यो अहिले आठौँतिर आएर बिग्रेछ बिगारेछ, यसले झनै बिगारेछ भन्नुहुन्छ कि यो पनि स्वीकार, म चाहिँ स्वीकार्छु। होइन, त्यतिखेरको भन्दा अहिलेको अझै सुधार भएछ कि। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने पाठकहरूले के भन्नुहुन्छ त, मैले ठ्याक्क यो भन्न सक्दिनँ। पाठकहरूले भनिदिनु भयो भने चाहिँ यो सुध्रिएछ, केही प्रगति हुँदै आएछ गजलमा, यो राम्रो कुरा हो। होइन बाबु त्रिपाठी जहाँको त्यहीँ छ, त्यसले माथि आउन सकेन, मैले सुधार्ने बाटो पाउँछु। केही सुध्रिएछ कि भन्यो भने अझै राम्रोसँग यसलाई सुधार्न सक्छु र अझै राम्रो बनाउने मेरो कोसिस रहन्छ भन्ने कुरा नै हो। यसमा चाहिँ केही प्रतिशत चाहिँ केही नयाँ गरौँ कि भन्ने चाहिँ यसमा मैले गरेको छु, यसपटक गरेको छु।
भनेपछि परिष्कार नै सबभन्दा ठुलो औषधि हो।
सबभन्दा ठुलो औषधि हो परिष्कार नै हो। परिष्कारभन्दा बाहिर त कुनै औषधि नै छैन, हुनै सक्दैन।
त्यसभए आठौँ संस्करण आइसक्यो बाको, होइन, जुन तपाईँले गजल सङ्ग्रहका रूपमा चाहिँ पाठकहरूलाई दिनुभयो। पाठकहरूले चाहिँ के भनिरहेछन् त? पाठकको दृष्टिकोण के छ त? हुन त फेरि एउटा लेखकलाई चाहिँ पाठकले नै मूल्याङ्कन गर्ने हो।
म नढाँटी भन्छु है, यो कुरा चाहिँ राम्रो कुरा हो। मलाई आउला जस्तो लाग्थेन, अहिले आयो, यो राम्रो कुरा हो। नढाँटी भन्छु मैले यो निकै। पाठकहरूले के भन्नुहुन्छ भने जसले सुरुमा पहिलो दोस्रो पुगेको छ, अब यहाँ आठौँ आयो, अब त नयाँ हुनुपर्छ, एउटा कुरा छ है। हेर्नुहोस्, यो भएन यसरी सधैँ एउटै कुरा यसलाई नयाँ राख्दै पुरानो फाल्दै फेरि पुरानो राख्दै। यो म एकदम महत्त्वपूर्ण कुरा हजुरलाई भन्दैछु है।
हजुर,
एक पाठक हुनुहुन्छ, यो भन्ने यो भएन, यसरी हुँदैन, नयाँ चाहियो। मैले किन नयाँ ननिकालेको पनि उत्तर दिन्छु म, मसँग छ यो कुरा। एक पाठक भन्नुहुन्छ हामीले चाहिँ तपाईँको सुरुदेखिको अहिलेसम्मको किताब किन पढ्न नपाउने, त्यसको उत्तर पनि एउटा हो, होइन। अर्को कुरा चाहिँ के हो भने मैले खासमा भन्ने हो भने यो संस्करण निकाल्नुको उद्देश्य के हो भने मैले बा बाहेक अर्को नयाँ निकालेँ भने, म कमजोर भएँ भने मैले ठुलो गालीको सामना गर्नुपर्ने हुन्छ। सुन्नुहोस् है, नयाँमा चाहिँ यो बाभन्दा मैले उत्कृष्ट त दिनै पर्यो, सकिनँ भने त मैले गालीको त्यो वर्षा खाइहाल्छु।
पक्कै।
त्योबाट जोगिन पनि यही हो कि मेरो, यही नै। मैले अघि हजुरलाई भने नयाँ म दिन सक्दिनँ, म गाली खान त यसमा अहिले पनि तयार छु। यो आठौँ संस्करणसम्म आइपुग्दा यहाँ पहिलोदेखि आठौँसम्मका गजलहरू छन्। अघि मैले भने म स्वीकार्ने मान्छे हो, जे भन्नुहुन्छ त्यो स्वीकार्छु। तर स्वीकार्दा स्वीकार्दै पनि बरु त्यो बा नै ठिक थियो, यो नयाँ के लियो भन्नुभन्दा चाहिँ यो हुँदैन है भन्ने हिसाबले यसैमा अल्झिएको खास कारण चाहिँ त्यो हो। पाठकले अघि हजुरले भन्नुभएको कुरालाई मिश्रित रूपमा छ प्रतिक्रियाहरू अहिले पनि। अघि मैले भने पहिलो दोस्रो तेस्रो संस्करण योभन्दा धेरै राम्रो थियो भन्नेहरू पनि हुनुहुन्छ। र अर्को कुरा के चाहिँ छ भने हामीले पहिलो दोस्रो तेस्रो यो त 66को कुरा हो नि त, 66को जन्मिएको बच्चा पनि त आज गजल लेख्न सक्ने पुगेको छ नि त। उनको लागि चाहिँ हामीले पढ्न पाएनौँ भन्नेलाई चाहिँ यो ठिक छ। पढिसकेकाहरू साथीहरूले चाहिँ जो एकदम हृदयले बोल्छन् कि अगाडि चाहिँ कुरा नचपाइकन, जस्तो मलाई प्रज्वलले नि भन्छ यो भयो नि तपाईँको, अब यो नयाँ चाहियो, उसले प्रेमले भनेको हो कि त्यो भएनै भनेर भनेको भन्ने कुरा त क्लियर छ नि त। उसले चाहिँ मलाई चाहिँ यो बा भएन अब नयाँ गर्नु भनेकै हो। हो त्यही कुरा मैले अघि हजुरलाई भने, जोसँग सुरु सुरुमा किताब छैन अहिलेको पुस्ता, त्यसको लागि पनि उहाँहरूको लागि पनि यो किताब हो। जसले भनिदिनु भयो उहाँहरूको लागि पनि यो किताब हो।
यो आठौँ संस्करणसम्म बा आइपुग्दाखेरि यसमा कतिवटा गजल हटाउनु भयो, कतिवटा गजल थप्नुभयो?
यो चाहिँ मुस्किल कुरा सोध्नुभयो हजुरले। यो त सुरुदेखिको लगभग पहिलो संस्करणको बा चाहिँ, बामाथि जो मेरो पहिलो किताब चाहिँ लगभग सबै कहीँ न कहीँ गजलहरूमा कहीँ न कहीँ बा हुनुहुन्छ। बा हुनुको अर्थ आमा हुनुहुन्छ होइन, बा हुनुहुन्छ पहिलो संस्करण। त्यसको लगभग बासँग सम्बन्धित गजलहरू चाहिँ यसमा छन्, नभएका चाहिँ मैले हटाएको छु। दोस्रो तेस्रोमा पनि त्यसै गरी ठ्याक्कै मलाई यकिन चाहिँ भएन, हेर्नुहोस् मैले ठ्याक्कै यो भन्न चाहिँ सक्दिनँ, तर पहिलोको धेरै छ, दोस्रोको अलिअलि छ, तेस्रोको तिनवटा छ होइन, चौथोको पनि 3-4वटा होला, यसरी गरेको छु मैले। खासमा चाहिँ मैले ठ्याक्कै यकिन सङ्ख्या चाहिँ मैले बताउनै सकिनँ, 101वटा गजलमा मैले सकिनँ यो चाहिँ।
सङ्ख्यालाई छोडौँ, त्यसो भए जतिवटा हट्यो त्यो तपाईँलाई चित्त नबुझेको गजल थियो त?
होइन, चित्त होइन, होइन त्यस्तो होइन। कस्तो हुँदो रहेछ भने एउटा यो मिठो कुरा हो भने चाहिँ चित्त नहट्यो भन्नु, अब नहटाउने हो भने एउटा यो ठुलो ठेली बन्छ हेर्नु, एकदम ठुलो मोटो, यो दुईवटा किताब जोड्दाखेरिको आएको योले पनि पुग्दैन। खास चाहिँ के हो भने हजुरले बुझ्नुभयो नि कुरा, सकिँदैन एउटैमा हटाउन भनेरै पाठकलाई मन परेको, मलाई मन परेको, मैले बढी मञ्चहरूमा वाचन गरेको र पाठकहरूले बढी मन पराइदिनु भएका यो अहिलेको आठौँ बाहेक सातौँसम्मको कृति चाहिँ त्यसरी राखेको छु।
हजुर।
आठौँको त अब यही किताबमै पढ्नुपर्छ, बाहिर मैले एकदम कम पढेको गजलहरू छन्।
भनेपछि चाहिँ रुचाइएका गजलहरूलाई चाहिँ यसमा समेट्नु भएको छ।
बढीभन्दा बढी रुचाएकोलाई चाहिँ मैले यसमा समेटेको छु दुई किसिमले नै, मेरो तर्फबाट मलाई मन परेका र पाठकको तर्फबाट पाठकहरूले रुचाइदिनु भएकोलाई चाहिँ मैले बढी समेटेको छु यसमा।
त्यसो भए बाबाटै एउटा अर्को गजल।
हस्, यही एउटा गजल बासँगै छ, हामी बाकै सन्दर्भमा पनि कुरा भइरहेछ, गजलको कुरा छ। यो मलिलो माटो कसले बनायो बा, यो मलिलो माटो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, तिमीलाई त पक्कै पनि थाहा होला, तिमीलाई त पक्कै पनि थाहा होला, रगतलाई रातो कसले बनायो बा, यो मलिलो माटो कसले बनायो बा। चराहरू झगडा गरेको देख्दिनँ चराहरू, यो चाहिँ मेरो पहिलो संस्करणबाट
अच्छा।
यो गजल। चराहरू झगडा गरेको देख्दिनँ, मानिसमा फाटो कसले बनायो बा, यो मलिलो माटो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा।
वाह वाह,
मान्दैनन् दुःख गर्नलाई कोही पनि, मान्दैनन् दुःख गर्नलाई कोही पनि, दुःखको यो पाटो कसले बनायो बा, दुःखको यो पाटो कसले बनायो बा, यो मलिलो माटो कसले बनायो बा।
कसले बनायो?
गजलको अन्तिम शेरमा छु म। हामीलाई परेको बेलामा नबोल्ने, हामीलाई परेको बेलामा नबोल्ने, कानुन यति लाटो कसले बनायो बा,
वाह,
यो मलिलो माटो कसले बनायो बा, माटो माथि बाटो कसले बनायो बा। धन्यवाद,
बडो मिठो गजल सुनाउनु भयो बाबुजी।
धन्यवाद।
अब गजलको अहिलेको प्रवृत्तिको कुरा गरौँ,
हुन्छ,
के भन्नुहुन्छ आजको प्रवृत्तिलाई? जुन गजलमा, गजल त गजल विधा भनौँ न, काव्य विधाकै एउटा अङ्ग हो होइन, तर अरूमा त्यति गन्जागोल देखिँदैन, गजलमा धेरै गन्जागोल देखिन्छ। यो प्रवृत्ति किन?
यस्तो हो, मैले यसलाई यसरी लिन्छु। जब जब गजल बुझ्दै गइन्छ, मान्छेमा अहम भयो कि सायद त्यो अहम ममा पनि आयो कि, मैले भनेको मात्रै कुरा ठिक हो कि, यसले पनि गजललाई कहीँ न कहीँ बिगारेको छ। भन्नुको अर्थ के हो भने गजलको यो हजुरले भन्नुभएको जस्तो सिधै भनौँ न विवादका कुरा यो धेरै वर्ष भएको छैन आएको, यसको यो 5-7 वर्षको पेरिफेरी हो। त्योभन्दा अगाडि गजल एकदम शान्त थियो, शान्त हिँडिरहेको थियो। खास चाहिँ गजलमा कुनै विवादहरू छैनन्, म चाहिँ छैन नै भन्छु, छैन नै। र सायद व्यक्तिमा मैले भनेको कुरा ठिक हो कि भन्ने त्यो रह्यो कि, मैले अर्थ्याएका कुराहरू सही हुन् भन्ने पर्यो कि, मैले मात्रै हो बाबु त्रिपाठीले भनेको सही हो भनेर मैले त्यो बखेडा झिकेँ कि। क्लियर कुरा के हो भने मान्छेलाई बुझाउनुको जो गजलकारहरू छन्, जो लेख्दैछन्, उहाँहरूलाई बुझाउनुको साटो उहाँहरूलाई बुझाउनबाट हामी नै कहीँ पो दोषी हौँ कि। मैले यसलाई म आफू पनि राखेर हेर्छु, मैले अरूले मात्र गरेँ म भन्दिनँ यस विषयमा। त्यसमा मेरो पनि कमजोरी कहीँ रह्यो कि, मैले पनि यी कुराहरू गरेँ कि। खासमा गजलमा विवाद होइन, व्यक्तिमा विवाद हो। गजलमा कहिले पनि विवाद छैन। र सिकाइदिने र बुझाइदिनेले सही अर्थमा नबुझाइदिनाले, नसिकाइदिनाले मैले भनेको मात्र ठिक, तपाईँले भनेको चाहिँ बेठिक भनिदिनाले यी कुराहरू निस्केका हुन्। गजलमा कहीँ पनि विवाद छैन सर, लेख्ने लेखिरहेका छन् नि, यो अनावश्यक विषय हो यो, यसलाई तान्नु जरुरी नै छैन।
सिक्नेले पनि त सिकिदिनु पर्यो होला नि।
मैले अघि हजुरलाई भने हामी दुईजना छौँ, हजुरले एक किसिमले सिकाउनुहुन्छ, उदाहरण है, यो उदाहरण पेस गरेको, हजुरले के भन्नुहुन्छ भने यसरी हो गजल, योभन्दा बाहिर गयो भने गजल हुँदैन। म चाहिँ के भन्छु भने यसरी हो। अनि त्यो लेख्ने मान्छेलाई के पर्यो भन्नुहोस् त, कसरी हो? उहाँ एउटा कुरा भन्नुहुन्छ, म एउटा कुरा भन्छु, अनि कसको कुरामा उहाँहरूले लेख्नुहुन्छ? तर कुरा क्लियर छ कि कमसेकम यो है, यसका परिधि छन्, सीमा छन्, नियमहरू छन्, नियमभित्र बसेर गरौँ यो सिर्जना। यसमा मैले अघि सुरुमा कुरा गरेँ, यो एकदम जटिल विषय हो, यसका सीमाहरू छन्, सीमाभन्दा बाहिर हामी जान पाउँदैनौँ।
त्यही नियम र सीमाले यसलाई जटिल बनाएको हो, यो बुझौँ।
दुईवटा कुराले बुझौँ, एकदम हजुरको कुरामा पनि म सहमत छु। नियम र सीमालाई पनि कसरी व्याख्या गरिदिने भन्ने कुरा हो कि सहज रूपमा सिक्न, सहज रूपमा अहिले लेख्न आउनलाई सहज रूपमा सिकाइदिए बुझाइदिए भइगयो नि। नियमका यत्रो टाउको गरुङको भारी त कसरी बोकाउने सुरुमै? सबै छ, नियम छ, तर यो छ, यसरी छ। अहिले नि मलाई 50 किलो बोकाएर दौड्यो भने म यो यहाँको ढोका कट्न सक्छु? सक्दिनँ नि त। त्यही हो नि गजल। यसका सीमाभित्र रहेर हुनुपर्ने यो कुराहरू भनिदिए भइगयो नि। यही नै हो भनेर किटानी जाहेरी गरिसकेपछि त निस्किहाल्छ नि कुरा। यो चाहिँ फेरि सामाजिक सञ्जालको कुरा रह्यो, निस्केकै यसरी हो। सजिलो छ त्यहाँ पोख्नलाई, उहाँले यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो, उहाँले यसो भन्नुभयो, होइन नि त। यसका यो नियमहरू छन्, त्यो भित्र बसेर गरौँ भन्ने त भइगयो त। कुरा यति हो, विवाद छैन।
मात्र यति हो कि नियमलाई फलो गर्नु पर्यो,
नियमलाई फलो पनि गरिदिनु पर्यो। र अर्को कुरा, सिकाइदिने बुझाइदिने गुरुहरूले एकैचोटि भर्खरै आउँदै गरेको, भर्खरै लेख्न थालेकोलाई किच्नु भएन के, मिच्नु भएन, थिच्नु भएन। उहाँलाई पनि बाटो खुल्ला गरिदिनु पर्यो, तब न उहाँ आउनुहुन्छ अगाडि। अहिले थिच्दिन थालेपछि त कसरी सिर्जना बाहिर आउँछ, कसरी व्यक्ति बाहिर आउन सक्छ? आउनै सक्दैन। भएकै यति हो।
सिद्धान्तले थिच्नु भएन।
सिद्धान्त सबै लाद्नु पनि भएन नि, थिच्ने सिद्धान्तमा जाने, उसले आफै बुझ्छ के सिद्धान्त। ऊ सिक्दै पढ्दै बुझ्दै गएपछि उसले सिद्धान्त नियम नीति सबै बुझ्छ के। मैले अहिले सुरुमा आइरहेकोलाई चाहिँ यो हो यो हो लेखेर यसरी यसरी यो हो कहाँ सक्छ? ऊ मनमा एउटा कुरा लेख्न खोजिरहेको छ, कमसेकम लेख्न त दिउँ पहिला उसलाई। लेख्नै नदिएर हामी समाउन थालेपछि त अनि सम्भव छैन। विवाद भने जस्तै के भने जस्तै निस्किरहन्छ। पहिले घाँटीमा पुग्छौँ हामी, हात त औँला समाउनुतिर हामी ध्यानै छैन, अनि कहाँबाट मिल्छ यो? भएकै त्यति हो, के पनि होइन अरू,
भनेपछि यो विवाद ठ्याम्मै केही पनि होइन,
यो के पनि होइन।
तर एउटा लेखकले राम्रो चाहिँ लेख्नु पर्यो।
लेखकले कोसिस गर्नु पर्यो, मलाई ज्ञानवाकर पौडेलले भन्नुभएको छ, तिनवटा चिज हुन्छ बाबु लेख्नलाई, तपाईँ लेख्ने हो भने तिनवटा चिज लेख्नु, सोचेर लेख्नु। के होला सर तिनवटा चिज मैले लेख्ने कोसिस गरेँ, एक कोसिस, दुई कोसिस, तिन कोसिस, यति हो रे। योभन्दा के पनि छैन रे, मात्र कोसिस हो हामीले गर्ने। कोसिस चाहिँ हो, लेख्न सबैले सक्नुहुन्छ, अगाडि बढ्न सबै सक्नुहुन्छ, थिच्न भएन, पहिले औँला समाइदिनु पऱ्यो, घाँटीमै जान भएन, पुग्न भएन, यति हो मेरो भनाइ।
एउटा कतै भनाइ छ, वादे अक्सर टूट जाते हैं, कोशिशें कामयाब हो जाती है।
फेरि भन्नु त,
वादे अक्सर टूट जाते हैं, बाचा गऱ्यो भने चाहिँ त्यो टुट्न सक्छ।
अक्सर कोसिसै हो टुट्छ, कोसिस टुट्दैन नि, कोसिस कहिले टुट्ने चिजै होइन नि,
हरेक गजलकारले जो आज पनि लेखिरहेको छ, जो 50 वर्ष अगाडिदेखि पनि लेख्दै आएका थिए,
कोसिस हो।
हरेकले कोसिस गर्नुपर्छ।
हरेकले, सबैले कोसिस हो।
बाबुजीको भनाइ त्यो।
म जान्ने भए त्यो अलग विषय होला भन्ने होला नि, तर म चाहिँ अघि पनि सुरुमा भने मेरो त कोसिस मात्रै हो। जहाँ पूर्णता हुन्छ त्यहाँ प्राप्ति सकिन्छ, त्यो सम्भवै छैन। म पुगेँ, सकेँ, मैले गरिसकेँ, असम्भव कुरा हो।
त्यही कोसिसले 22 वर्षदेखि चाहिँ धकेलिरहनु भएको छ।
23 वर्ष यहाँ धकेलिरहेको छ मलाई। म कोसिसमा दौड्या दौडेछु म एक गजल लिएर, अझै राम्रो हुन्छ कि अझै कोसिस गरौँ, अझै राम्रो दिन सकिन्छ कि कोसिस गरौँ, गरे गरेछु। यो किताब पनि त्यही हो, कोसिसै हो मेरो। कहाँ यो 8औं संस्करण निकाले यस्तो भयो उस्तो भयो, के पनि होइन नि। यो हेर्दै जाऊँ गजलको कहाँसम्म रहेछ, कि बुझ्न सक्ने ठाउँ के रहेछ, लेख्न सक्ने चिजहरू कति रहेछन् अझै,
अझै बाँकी छन्,
त्यो थुप्रो छ नि, कहाँ नहुनु, भयङ्कर छ नि,
एउटा कुना पनि पुग्नु भएको छैन होला,
कहीँ पनि पुग्नै सकिएन। कहाँ पुग्न सकिन्छ? हामी हजुरलाई एउटा कुरा मैले भने, समाजमा चाहिँ सबै थोक अट्छ, यता समायो यता समायो यता समायो, समाउँदा समाउँदा लेख्न सकिएला, तर यो समुदायमा पुग्न सकिन्छ त कहाँ सकिन्छ त? सकिँदैन नि त, सम्भव पनि छैन होला। त्यही भएर कोसिस मात्रै भने हामी कहीँ पुगौँ, के लेख्दै हुनुहुन्छ उहाँको कुराहरू सुनौँ, बुझौँ, तब न हामीले लेख्न सक्ने हो नि। म यहाँ बसेर बाहिरको कुरा लेख्न थालेर त म त्यो समुदायसम्म पुगेकै छैन, त्यो समाजै मैले बुझेको छैन। सुनेको भरमा, पत्रिका पढेको भरमा, अनलाइनमा देखेको भरमा मैले लेखेर त मिलेन नि त। मैले त्यसको हृदयसम्म त म पुग्नै सकेको छैन त। मैले लेखेको कुरा चाहिँ म एउटा चाहिँ कुरा के हो भने, कमसेकम बाटोमा त्यो मकै बेच्ने आमालाई मैले सुनाएँ भने चाहिँ यसले चाहिँ मेरो कुरा कहीँ न कहीँ छोयो कि भन्ने कुरा भयो भने चाहिँ ए यहाँनिर चाहिँ सार्थक है भन्ने चाहिँ मलाई लाग्छ। म हजुरआमा यहाँ बसेर सुदूर गाउँको कुरा लेख्ने मैले गजलमा होस् या कवितामा लेखेर मिल्दैन,
सकिँदैन,
सम्भव छैन,
त्यसमा ज्यान हुँदैन, प्राण तत्त्व हुँदैन।
के कामै छैन त्यो। सुनेको भरमा त्यो गरेको भरमा त कामै छैन नि। हजुरै लेख्नुहुन्छ, सुनेर लेख्नुहुन्छ, यात्रा भनेको चिजमा त लेखिनु पऱ्यो नि, टेक्नु पऱ्यो नि त पैतालाले। त्यहाँ त किरा हिँडिरहेको होला, पातहरू कतै फर्किएका होलान्, नयाँ किसिमको केही परिकार हामीले नदेखेको कतै बनिरहेको होला चुलोमा, यी कुराहरू त चाहियो त। अनि यहाँ बसेर म चुलोको कुरा लेख्नु त कहाँ मिल्यो त?
एउटा गजल फेरि गजल गङ्गाका दर्शक श्रोतालाई।
हस्, एकदम एकदम। त्यो गल्ली र चोक पुरानो भइसक्यो, त्यो गल्ली र चोक पुरानो भइसक्यो, अब त सब थोक पुरानो भइसक्यो। आइज भनेको बेलामा आइनस्, आइज भनेको बेलामा आइनस्, काल तेरो तोक पुरानो भइसक्यो, काल तेरो तोक पुरानो भइसक्यो, त्यो गल्ली र चोक पुरानो भइसक्यो। एउटा बिरामीले मलाई यसो भन्यो, एउटा बिरामीले मलाई यसो भन्यो, निरोगी छु रोग पुरानो भइसक्यो। एउटा बिरामीले मलाई यसो भन्यो, निरोगी छु रोग पुरानो भइसक्यो, त्यो गल्ली र चोक पुरानो भइसक्यो। जुन दिनदेखि पाखुरा बजारे, जुन दिनदेखि पाखुरा बजारे, तबदेखि भोक पुरानो भइसक्यो, त्यो गल्ली र चोक पुरानो भइसक्यो, अब सब थोक पुरानो भइसक्यो। धन्यवाद।
बाबुजी, अब कार्यक्रमको अन्त्य अन्त्यतिर हामी पुग्दैछौँ।
कविता पनि लेख्नुहुन्छ।
लेख्छु
शालिगहरूको देश यसैमा छ, एकातिर शालिगहरूको देश छ, एकातिर गजल छ, बा गजल छ, होइन? लेख्ने बेलामा कसरी खुट्याउनुहुन्छ यसको कविता लेख्छु र यसको गजल लेख्छु? विषय आखिरमा विषय त समाजबाटै आउँछ।
एकदम एकदम यो कुरा एकदम राम्रो आयो। कहिलेकाहीँ चाहिँ म गजलको शेरमा यो कुरा हटाउन सके गजल लेख्दै गएको हुन्छु, मेरो चाहिँ च्यात्ने बानी छ होइन, च्यात्ने बानी छ क्या। कहिलेकाहीँ चाहिँ म 1 वर्ष 9 महिना पनि लगाउँछु एउटा गजल लेख्दा, त्यसलाई चाहिँ म विषय पर्खेर बसेको हुन्छु, म आजको आजै लेख्दिनँ। अहिले चाहिँ त्यो मैले गर्नु खोजेँ। गजलमा हटाउन नसकेको कुरालाई मैले कवितामा ल्याउँछु, त्यसलाई थाँती राखेर। यसको विषय अलिकति फराकिलो छ है, अझै मैले तैँले गजल लेख्नुभन्दा पनि यसलाई यो विषयमा अझै खेल्न सकिन्छ भन्यो भने मैले चाहिँ कवितामा ल्याउँछु। अनि कति कुरा कविता लेख्दा लेख्दै त्यसलाई रोकेर त्यही कुरा मैले गजलमा हाल्छु। मलाई सजिलो के हो भने यो दुवै विषयले मलाई दुइटै लेख्न सिकाइरहेको छ। जब म केही नयाँ केही लेख्न खोज्छु, केही दिन खोज्छु, मलाई त्यो विषय फराकिला विषयहरूले रोक्छन् होइन। अब एक शेरमा मैले यो सबै कुरा त कसरी भन्ने होला भन्ने लाग्छ, अनि म कवितातिर दौडिन्छु। अनि कवितामा कति मेरो यो गजलमा कविताका मेरो एक कवितामा भएको तिनवटा कविताको दुई दुई लाइन यो गजलमा पनि
अच्छा।
छ, कवितामा पनि छ, त्यो कुरा गजलमा पनि छ। मैले कविता लेख्दाखेरि यो पुगेन भनेर मैले गजल हालेँ हो, यसले अझै यो विषयलाई समेट्छ कि भनेर। त्यसैले ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा हो मेरो लागि यो कविता र गजल।
र दुइटैलाई उत्तिकै माया गर्नुहुन्छ,
बराबरी
त्यही पनि थोरै तलमाथि हुन्छ कि तलबितल?
हुँदैन हुँदैन हुँदैन। मलाई यो धेरै वर्ष अगाडि कवि सीमावासले विराटनगरबाट ठ्याक्कै यही प्रश्न सोध्नु भएको थियो, 10-11 वर्ष अगाडि ठ्याक्कै यही कुरा। तपाईँले तल्लोमाथि पर्सेन्टको, उहाँले पर्सेन्टको कुरा गर्नुभएको थियो, खास भनेको यहाँ पर्सेन्ट नै हो यो, तल्लोमाथि भनेको कति कति 50-50 49-51 भन्नुभयो भने मैले ठ्याक्कै यो कसरी ठ्याक्कै एउटै कुरा आउन सकेको कुरा त्यही हो नि, छैन 50-50। मैले उहाँलाई पनि यही उत्तर दिएको थिएँ, 50-50 छ मेरो, 49-51 पनि छैन। तैपनि यो त यति प्रेम गर्छु म, न त एउटै विषय लिएर एउटै विधा लिएर कुदिहाल्थेँ नि, दुइटै विधालाई त्यसरी लिएर हिँड्दैछु।
अब एउटा गजल वाचन गर्नुभन्दा अगाडि म यो किताबको बारेमा चाहिँ एउटै किताबमा दुईटा किताब जोड्नुभयो होइन, यसको एउटा यसको पक्ष बताउनुहोस् न।
एकदम यो भन्नेवाला थिएँ म, हजुरले नै सोध्नुभयो। खास के भयो भने मेरो दुइटै 4 वर्षको मेहनत हो यो दुइटै किताब, यहाँ डेटै छ, आजको तयारीको आएको होइन म यो 2021बाट म 25मा यो तयारी त उहिले हो, तर 21को तयारी के गरियो भने दुइटै किताब निकाल्छु, दुई किसिमले निकाल्छु भनेर बसेँ। अनि सोच्दा सोच्दै सोच्दा सोच्दै कभर बनाउन दिएँ, टाइम्स क्रिएसन, यो हाम्रो राजनज्यूले बनाइदिनु भयो। सोच्दा सोच्दै टाइम्स क्रिएसनमा यो डिजाइन गर्दा गर्दा एउटै कुरा के मेरो मनमा आयो भने यो त मेरो किताब दुईवटा हो, दुईवटा भइसकेपछि पाठकलाई दुईवटा भार दुईवटा किन्न पर्यो। अर्को कुरा हजुरलाई बा मन परेको होला, मेरो शालिगहरूको देश छुट्छ, शालिगहरूको देश गर्नेलाई बा छुट्छ, यसो गरौँ नछुटाउँ। खास भएको चाहिँ त्यो हो। हरेक पाठकको हातमा पुग्दा यो दुइटै कसरी पुर्याउन सकिन्छ भनेपछि अनि प्रकाशक मणि शर्माको एउटा आइडिया आयो, साङ्ला बुक्सको दुइटालाई एउटैमा निकाल्ने, त्यो भयो भने सबैकोमा पुग्छ भनेर कविता एकातिर, यसो गऱ्यो भने गजल गरेको खास यो हो,
यो पाठकको हितमा पनि भयो, तपाईँको हितमा पनि भयो। तपाईँको हितमा किन भयो भनेदेखि दुइटै कृति पाठक कहाँ पुग्यो।
पुग्यो।
अर्को कुरा के भयो भने दुईटा कृति निकाल्दा यसको मूल्य धेरै पर्न जाँदो रहेछ, अहिलेको भन्दा झन्डै झन्डै दोब्बरै पर्छ होइन। दुईटा किताब निकाल्दा त दोब्बर पर्न गयो गयो, यो अहिलेको जुन मूल्य छ यसको दुईटाको एउटैमा त्यो पर्नु गयो। त्यहाँबाट एउटा अलिकति मेरो एउटा प्रकाशकसँग मेरो कुरा पनि के रह्यो कि मलाई यो पैसाको बोझ राखेर पाठकलाई बोझ नबनाइदिनु होला। पाठक थिचिएको छ किताबको बोझले, यति यति छ कि
अहिले सोच्नुपर्ने कुरो यो पनि हो।
आधा महिना त्यो आधा बोरा चामलको पैसा पनि छ कि एउटा किताबमा। एउटा डेरामा बसेको मान्छेलाई त 15 दिनलाई चामल पुग्छ, त्यो चामल किन्छ कि किताब किन्छ, यो पनि सोचनीय छ। त्यसकारण यो बोझबाट पनि ठुल्ठुलो धेरै धेरै पैसाको बोझबाट पनि नगरौँ पाठकलाई भन्ने मेरो चाहिँ सोच हो। त्यस कारणले अघि मैले भने एउटै मात्र हजुरलाई मन परेको बा होला, हजुरले यो किन्नुहुन्न, उहाँलाई मन परेको शालिगहरूको देश होला, यो किन्नुहुन्न, दुइटै गरेपछि त के गर्ने त अब? यही हो, दुइटै किन्यो, दुइटै पढियो, दुइटै आयो र कम मूल्यमा आयो, एकदम कम मूल्यमा आयो, त्यस्तो भएको हो।
दुइटै किनियो, दुइटै पढियो। यो किताबको लागि धेरै धेरै बधाई छ बाबुजी। र एउटा गजल फेरि, र अन्त्यमा शालिगहरूको देशबाट एउटा छोटो कविता पनि पढौँ।
छ, एकदम 30-35 सेकेन्डको कविता पनि छ। मलाई भन्न मन लागेको जुन गजलको अस्ति रूपक वनवासीको इन्टरभ्यू पनि मैले पुरै सुने, त्यहाँ पनि रूपकले यही कुरा निकाल्नुभयो। मलाई पनि यो यसरी लेखेर भन्दा कहीँ भन्न मन पनि थियो। कति कार्यक्रमहरूमा गजलको यसरी खुलेर गजलको विषयमा गर्ने कार्यक्रम छैनन् यो देशमा। यो चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण कुरा लाग्यो। यो किताब भनेको त मैले यहाँ आएर हजुरसँग गर्ने हो, तर म गजलमा यसरी दौडेको हुनाले यो विषय चाहिँ मलाई बहुत गजब लाग्यो आजको बसाइ, त्यही भएर तन्किन्छ कि भन्न खोजे हो। अब त्यो चलन फर्केर आउँदैन, अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन,
वाह
अचेलको मदन फर्केर आउँदैन, उनीसँगै छ भनेर चित्त बुझाउँछु, उनीसँगै, उनीसँगै छ भनेर चित्त बुझाउँछु, कहिलेकाहीँ मन फर्केर आउँदैन।
वाह वाह वाह
उनीसँगै छ भनेर चित्त बुझाउँछु, कहिलेकाहीँ मन फर्केर आउँदैन। कसैले क्षतिपूर्ति पाउन सक्छन्, कसैले क्षतिपूर्ति पाउन सक्छन्, कसैको जीवन फर्केर आउँदैन,
वाह
कसैको जीवन फर्केर आउँदैन, अब त्यो चलन फर्केर आउँदैन। लुकामारी खेल्न दिउँ नानीहरूलाई, लुकामारी, लुकामारी खेल्न दिउँ नानीहरूलाई, फेरि त्यो बचपन फर्केर आउँदैन।
वाह वाह गजब।
लुकामारी खेल्न दिउँ नानीहरूलाई, फेरि त्यो बचपन फर्केर आउँदैन। यो पनि पहिलो संस्करणकै गजल हो। अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन। धन्यवाद।
धन्यवाद बाबुजी। र जाँदा जाँदै एउटा कविता।
आस अनुमान भन्ने कविता छ। अनुमान। चराहरू भएनन् भने सिङ्गो ब्रह्माण्डबाट कविहरूको निशान मेटिन सक्छ। मान्छे दिल खोलेर हाँस्न बिर्सिन सक्छ र बात नलाग्ने गरी चोरिएका गीतका सरगमहरू हराउन सक्छन्। जस्तो कि फुलका थुङ्गाहरू चुड्दै जाने हो भने एक दिन बसन्त नआउन सक्छ। जस्तो कि हलोले छोइहाल्यो भने माटोलाई अचानक तिर्खा लाग्न सक्छ। जस्तो कि बाटोमै भेटिन सक्छन् बाटो बिराएकाहरू र जानेहरूले विमानस्थल र बस पार्कमा अलपत्र छाडेको देश भेटिन सक्छ। धन्यवाद।
धन्यवाद बाबुजी, व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद यहाँसम्म आइदिनु भयो र गजलमाथि र आफ्नो गजलको कृतिमाथि आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू राखिदिनु भयो।
धेरै धेरै धन्यवाद।
खास त हजुरलाई धन्यवाद। यो किताब त एउटा हजुरसम्म पुग्ने माध्यम रह्यो। मैले आफ्ना कुराहरू अघि बोल्नुपर्ने थियो त्यो गजलको बारेमा, ती कुराहरू जसरी यहाँ बोल्न पाएँ त्यसका लागि यहाँप्रति हार्दिक आभार र हाम्रो साथी हुनुहुन्छ सचिनज्यू, तपाईँप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हजुर, आजको गजल गङ्गामा हामी कुराकानी गर्दैथ्यौँ गजलकार कवि बाबु त्रिपाठीसँग। बाबुजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? पक्कै राम्रो लागेको मेरो अनुमान छ। हस्त आजलाई यो कार्यक्रम गजल गङ्गाबाट, बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गङ्गाबाट मैले बिदा माग्ने बेला भइसकेको छ। मलाई आज्ञा दिनुहोस्। नमस्ते।